हेलो साथीहरू, हामी चाहिँ बेसरतिर जाँदैछौँ। दसैँ तिहारको यो माहौल, सफा मौसम, हरियाली जताततै, दायाँ बायाँ ठुला ठुला धानको फाँटहरू पनि देख्न सकिन्छ। बाटोहरू प्रायः अहिले खाली खाली भइसकेको छ, दसैँ सकिसकेको छ, तिहारको माहौल आउँदैछ। हामी बेसरतिर तिहार मनाउन जाँदै गरेको अवस्था। साँघुरो, अत्यन्तै साँघुरो बाटो। यो हाम्रो सडकको यो रेल लाइनले पनि देखाउँछ, ओभरटेक गर्न अलिक असजिलो पर्छ। ढुङ्गा बुधे पारामा
कस्तो साँघुरो बाटो छ।
बाटो धेरै साँघुरो, गाडीको चाप पनि कम छ। यो बाटो विस्तार कहिले होला है, कहिले सकिएला, छिटै भइदियोस्। तर गाडीहरू कम छ र पो फ्रिली दौडिन पाइएछ। मनाङ जाने मान्छेहरू टन्नै आउने कि यतातिर है। मनाङ जाने उसले होला पुरा पेट्रोल हालेर हिँडेछ ऊ कहाँ के अरे पछाडिपट्टि कहाँ के बोले मैले यार। यो बाटो बल्ल कालो पत्रे गऱ्यो कति समयपछि। उताबाट गाडी आएको देखिँदैन र ऊ यो अलि हाइटमा बनाएको यो पुल चाहिँ गाडी आएकै देखिँदैन। यो त मेसिनरी वाल उठाउँदो रहेछ, के बनाएको?
अब मात्र 100 मिटरमा बेसर पुगिन्छ।
बेसर बजार पुग्न जस्ट 100 मिटर।
खाल्टो आयो।
आयो आयो, पेट्रोल पम्प पनि आयो त।
बाइक हेभी भएन नि त, यो चिप्लिहाल्छ यो बाइक, अरू बाइक जस्तो भएन त हो।
आयो हाम्रो बेसी सहर गेट, मजुवा खोला पुल,
ल बुढो बेसर बजार सरर।
बेसर बजार, सुन्दर बजार।